मन्त्रीज्यू, बीबीसी न्युज नेपालीमा तपाईँलाई स्वागत छ।
यहाँलाई हार्दिक धन्यवाद छ।
अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि मध्यपूर्व र खाडी देशहरूमा द्वन्द्व चर्किएको छ। त्यहाँका नेपालीहरूलाई सुरक्षित राख्न सरकारले के गरिरहेको छ?
अमेरिकन बेसमा अथवा त्यसको वरिपरि बसेका नेपालीहरूलाई चाहिँ क्षति पुग्न सक्ने हाम्रो प्रारम्भिक आकलन हो। पछि जब युद्ध बढ्दै गयो, बढ्दै जाँदाखेरि चाहिँ नि त्यो अलिकति फैलिएर अमेरिकन बेसमा मात्र नभइकन अरू अरू ठाउँमा पनि भए, जहाँ नेपाली कामदारहरू पनि हुन सक्ने सम्भावना रह्यो। त्यसो भएको हुनाले हामीलाई चिन्ता भएको हुनाले हामीहरूले सबै राजदूतावासहरूमा हामी पूर्ण रूपमा सम्पर्कमा आयौँ र सबैलाई चाहिँ नि आफ्ना देशका नेपाली श्रमिकहरूसँग सम्पर्कमा रहन हामीहरूले निर्देशन दिइसकेका छौँ र कुनै किसिमको हताहत भएमा अथवा मृत्यु भएमा तुरुन्त एम्बेसी चाहिँ आकर्षित हुने र आवश्यक कदम चाल्नलाई हामीले निर्देशन दिइसकेका छौँ। अब त्योभन्दा अगाडि कसरी जाने भन्ने कुराहरूमा हामीहरू यहाँ बसेर अहिले प्रारम्भिक छलफलमा के भइरहेको छ भने यदि युद्ध लम्बियो भने अब अहिलेसम्मको हिसाबभन्दा बढी घाइते हुन गए, मृत्यु हुन गयो भने कसरी जाने भन्ने हिसाबमा हामीले एउटा योजना टेन्टेटिभ बनाएको छौँ र यसमा 3-4 वटा मन्त्रालयहरू चाहिँ सम्बन्धित हुन्छ। एउटा परराष्ट्रै भयो, एउटा श्रम भयो, एउटा पर्यटन भयो, एउटा गृह मन्त्रालय भयो।
अहिलेसम्म हेर्दा गोर्खा घर भएका एकजना नेपालीको ज्यान गएको भन्ने कुरा आएको छ। उनको परिवारसँग सरकार सम्पर्कमा छ, उनको सब फिर्तीको प्रक्रिया के हुन्छ र अरू नेपालीहरूको स्थिति के छ?
अब यो गोर्खाका श्रेष्ठ थरका व्यक्ति जो चाहिँ उहाँ काममा हुनुहुन्थ्यो, उहाँको मृत्यु भएको बारे हामीलाई जानकारी छ र युएईको सरकारले उहाँको शवलाई सुरक्षित राखेको छ। हाम्रो राजदूतावासलाई पूर्ण रूपले ज्ञान छ र यो सम्बन्धमा परिवारको व्यक्तिहरू होइन, परिवारको नजिकका व्यक्तिहरूले मसँग सम्पर्क राख्नु भएको थियो। मैले उहाँलाई यो जानकारी दिइसकेको छु। अहिलेको अवस्था के छ भनेदेखि चाहिँ नि सबै ठाउँको उडान बन्द भएको छ। बन्द भएको बेलामा एयरबाट उहाँले ल्याउन सक्ने सम्भावना रहेन। अब शव ल्याउने प्रक्रियामा जानुपर्ने हुन्छ। अब युद्धको अवस्था कस्तो रहन्छ, हिजोको हेर्दाखेरि चाहिँ नि केही मुलुकहरूले बेलुका विमानहरूलाई चाहिँ नि आफ्नो एयरपोर्ट खुला गरेको पनि सङ्केत आएको थियो, तर फेरि युद्ध भइरहेको छ। त्यस कारणले चाहिँ नि अब युद्धग्रस्त क्षेत्रमै सायद गाह्रो होला, तर धेरै मुलुक भए पनि जोग्राफिकली हेर्दाखेरि चाहिँ नि धेरै लामो एरिया होइन। त्यस कारणले चाहिँ नि अहिले साउदी अरेबिया र ओमानको एयरपोर्टहरू खुला छ र Bahrain, Kuwait, United Arab Emirates, Qatar कहीँबाट पनि यी ठाउँमा जानलाई 4 घन्टामा जहाँ पनि पुग्न सकिन्छ। आन्तरिक बाटोहरू सुचारू छन्। त्यस कारणले आवश्यक पर्यो भने हामीहरू आन्तरिक बाटोबाट सम्बन्धित व्यक्तिहरूलाई ओसारेर यी एयरपोर्टहरूमा लिएर आएर अनि रेगुलर फ्लाइटबाट पनि ल्याउने हाम्रो योजना छ। त्यस्तै अब त्यति बेलासम्म अब साउथ एसियाका मुलुकहरूका धेरै कामदारहरू छन्, सबैलाई नै पर्ला। इन्डिभिजुअली हामी आफूले चाहिँ नि रेस्क्यु प्लान गर्ने कि संयुक्त रूपमा गर्ने भन्ने विषयमा पनि हामीहरूको छलफलहरू पनि भइरहेको छ है।
यो बारेमा विगतमा भारतले खास गरी कतिपय ठाउँमा उद्धार सम्बन्धी उडानहरू गर्दाखेरि नेपालीहरूलाई पनि सँगै ल्याइदिने गरेको थियो।
हो हो।
योपालि त्यस्तो कुनै सम्पर्क उनीहरूसित भएको छ?
यसमा पनि प्रारम्भिक छलफल हामीले गरिसक्यौँ। उहाँहरूको धेरै ठुलो सङ्ख्यामा छ, धेरै ठुलो सङ्ख्यामा छ। तर अहिले हामीले बुझ्दाखेरि चाहिँ नि एयरभन्दा पनि अब सायद पानी जहाजमा पठाउने हो कि भन्ने कुराहरू पनि भइरहेको छ। उहाँहरूले पनि त्यो अगाडि बढाउनुहुन्छ। सबै हामीहरू चाहिँ नि प्लानिङकै फेजमा छौँ।
पानी जहाजबाट पर्यो भने कसरी ल्याउने त?
अब पानी जहाज त तपाईँको मस्कटमा पनि जान सक्छ, किनभने त्यहाँसम्म त एयर पनि खुलै छ नि, हिन्द महासागर त खुला छ होइन।
खालि स्ट्रेट अफ हर्मुज मात्रै बन्द भएको हो, त्यो चाहिँ नि गल्फ कन्ट्रिज र इरानको बिचको पानी मात्रै यहाँ समस्या छ, त्योभन्दा बाहिर इन्डियन ओसनमा समस्या छैन।
हेर्दाखेरि चाहिँ संवेदनशीलताको आधारमा यो देशमा चाहिँ पहिला उद्धार गर्नुपर्छ भनेर त्यस्तो केही वर्गीकरण गर्नुभएको छ? कुन ठाउँ चाहिँ धेरै संवेदनशील देखियो?
संवेदनशील त इरानै हो। इरानमा हाम्रो 10 जना मात्रै थिए, 10 जना मध्ये 6 जना त बाहिर निस्किन सके, 4 जना सम्बन्धित एम्बेसीहरूमा काम गरेर बसिरहेको छन्, एम्बेसीहरूमा सुरक्षित छन् भनेपछि त्यहाँको त सकि नै हाल्यो। बाँकीमा चाहिँ नि के हो भनेदेखि प्रत्यक्ष हामी चाहिँ नि युद्धमा संलग्न भएको व्यक्ति होइनौँ र यसको चाहिँ नि प्रतिद्वन्द्वी भनेको को हो भन्दाखेरि इरान हो। इरानले हान्दाखेरि पनि अमेरिकन बेसमा सेलेक्टिभली हानेको छ र अरू अरू ठाउँमा हाम्रा नेपालीहरूले काम गरेको ठाउँहरूमा चाहिँ नि ताकि ताकि नहानेको अवस्था रहेको हुनाले र क्षति पनि अहिलेसम्म त्यति ठुलो नभइसकेको, अहिलेसम्म त धेरै भइसक्नु पर्थ्यो नि, त्यो पनि भएको छैन। त्यो भएको हुनाले सायद त्यति नहोला, तर के हुन्छ भने अलिकति लम्बिँदै जाँदाखेरि चाहिँ नि त्यो मनोबल गिर्दै जान सक्छ। नेपालीहरूले चाहिँ नि मुलुकै फर्किन खोज्ने सम्भावना पनि बढ्छ। यदि त्यस्तो भयो भनेदेखि उहाँहरूको निर्णयलाई सम्मान गर्दै र त्यहाँको अवस्थालाई पनि दृष्टिगत गर्दै हामीले इभ्याकुएसन प्लान चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ सबभन्दा पहिला त हामीले एयरबाटै गर्ने हिसाबै गरिराखेकै छौँ। त्यसबाहेक अरूसँग कसरी समन्वय गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुरो पनि एक्सप्लोर गरिरहेका छौँ।
अनि सम्बन्धित दूतावासमा नेपालीहरूले उद्धारको लागि अब हामी फर्कन चाहन्छौँ भनेर त्यस्तो अनुरोध गर्ने कुनै प्रवृत्ति देखा परेको छ?
अहिलेसम्म त्यस्तो आइसकेको छैन, किनभने आज अहिले बिहानसम्म पनि हामी सम्पर्कमा छौँ, उहाँहरूले चाहिँ फर्किन्छु भन्ने हिसाबको त्यस्तो कसैले पनि गर्नुभएको छैन। धेरैको आकलन चाहिँ के छ भने we are not targeted, त्यस कारणले चाहिँ यो छिटो नै साम्य होला र उहाँहरू त्यहाँ गएको पनि फर्कनलाई होइन, काम गर्नलाई हो। त्यस कारणले फेरि जान आउन र एयरलाइन्सहरू पनि खुला नभएको हुनाले उहाँहरू सम्पर्कमा हुनुहुन्छ र आवश्यक पऱ्यो भने इभ्याकुएसन गर्नुपर्ने अवस्था सिर्जना भयो भनेदेखि त्यसमा समय धेरै नलाइकन इभ्याकुएसन गर्नेतर्फ हामीले चाहिँ योजना बनाइरहेका छौँ।
अनि खाडी तथा मध्यपूर्वका सरकारहरूसित चाहिँ अब यो द्वन्द्व सुरु भइसकेपछि नेपाल सरकारले केही कुराकानी गरेको छ आफ्नो नागरिकहरूको सुरक्षाको विषयमा?
जस्तो मैले मेरो तर्फबाट हरेक मुलुकका राजदूतहरूलाई बोलाएर मैले कुरा गरिसकेको छु। हाम्रा राजदूतहरूले सम्बन्धित परराष्ट्र मन्त्रालयमा काम कुरा गरिसकेका छन्। अब एस्केलेट हुँदै गयो भनेदेखि सरकार प्रमुखहरूको बिचमा पनि कुरा गर्ने हामीहरूको योजना चाहिँ छ, कुरा भइसकेको चाहिँ छैन।
अनि द्वन्द्व भइरहेको ठाउँमा कतिपयमा सरकारले एडभाइजरी जारी गरेर अलिकति सुरक्षित रूपमा बस्नु भनेको छ। कति ठाउँमा काम गर्न बाहिर जाने पनि परिस्थिति छैन होला, कामदारहरू त अलिकति अप्ठ्यारोमै होला नि त्यो भयो भने यो अवस्था लम्बिँदाखेरि।
अहिले के छ भने यो ट्राभल एडभाइजरी त हामीहरूले युद्ध हुनुभन्दा अगाडि नै गरे हो, किनभने यो जब हामीलाई चाहिँ यसको सम्भावना एकदम बढ्दै गयो हामी ट्राभल एडभाइजरी दिइहाल्यौँ। त्यो अनुसार चाहिँ नि एडभाइजरी भए पनि उनीहरूले काम गरिराखेकै थिए, तर युद्ध भइसकेपछि सबै कामहरू रोकिएको, सबै ठाउँ रोकिएको पनि छैन, कोही ठाउँमा गरिराखेको छन् भन्ने पनि छ। तर के भनेदेखि जुन हिसाबको आतङ्क र जुन हिसाबको प्यानिक आउँछ भनेर हामीले सोचेका थियौँ त्यो स्टेजमा अहिलेसम्म पुगिसकेको चाहिँ छैन। युद्धले इजरायल अमेरिकाको उद्देश्य अनुरूप चाहिँ नि दुई तिनवटा उद्देश्य स्टेटेड एमहरू थिए, ती एमहरू उनीहरूको मोरलेस अचिभ भइसकेको छ। अब कन्टिन्युएसन मात्रै हो। उनीहरूले हम्प क्रस गरिसकेको हुनाले अब कसरी अगाडि बढ्छन् भन्ने कुरोमा वेट एन्ड सीको कुराहरू हो। अब हाम्रो मान्छेहरू आत्तिएको र काममा नगएको बसेको भने यस्तो प्यानिकी ऊ चाहिँ छैन, तर एकाध व्यक्तिहरूबाट यस्ता किसिमका कुराहरू आइरहेका पनि छन् र यी सबै सूचना सङ्कलन गरेर हरेकलाई सम्बन्धित मुलुकको राजदूतावासमा सम्पर्क रहन निर्देशन गइसकेको छ र हाम्रा राजदूतावासका कर्मचारीहरूले उहाँहरूलाई पनि रिच आउट गरिरहेको अवस्था चाहिँ छ।
अनि नेपालले अब पेट्रोलियम पदार्थ भारतबाट ल्याउँछ, अब यो स्ट्रेट अफ हर्मुज त्यहाँ त्यो बन्द हुँदाखेरि पेट्रोलियमको आपूर्तिमै समस्या आउन सक्छ भारतकै लागि पनि भन्ने कुराहरू छ र विश्वव्यापी यो आपूर्ति प्रणालीमा पनि केही चुनौतीहरू देखा पर्न सक्छ भन्ने विश्लेषण गरिएको छ। यो बारेमा चाहिँ हाम्रो सरकारको मूल्याङ्कन के छ?
यदि यो प्रभावित भएमा, प्रभावित भइ नै सक्यो। यसको असर हामीले यहाँ फिल गर्न थालिसकेका छौँ। अहिले नै पेट्रोलिङ पम्पहरूमा लाइनहरू बढी थाल्न सके, यसको मूल्य बढी नै सक्यो, यसको आपूर्ति पनि कम हुन्छ। त्यस कारणले चाहिँ नि आपूर्ति अनुसार खर्च गर्ने व्यवस्था हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। अब यो मुलुकलाई मात्रै परेको समस्या होइन, संसारभरि नै पर्ने समस्याहरू हो। त्यसमा हामीहरूले चाहिँ नि यो परिआएका समस्याहरूलाई चाहिँ समाधान गर्न सरकारले निकालेको बाटोलाई आम नागरिकले साथ दिनुपर्छ, त्यो अनुसार हामी चल्नुपर्छ।
अन्त्यमा यो अन्तर्वार्ता हेरिरहनु भएको खाडी तथा मध्यपूर्वमा रहेका नेपालीहरूलाई उनीहरूको सुरक्षा, उहाँहरूको सुरक्षाबारे तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ रहिराख्नुहोस्, किनभने बाहिर जाने बित्तिकै पनि समस्या पर्न सक्छ। दोस्रो कुरो चाहिँ हामीले दिएको ट्राभल एडभाइजरीलाई चाहिँ फलो गर्नुहोस्। त्यो अनुसार आफ्नो आफ्नो मुलुकमा जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँको राजदूतावासमा सम्पर्कमा रहनुहोस्। तपाईँले कुनै नेपाली घाइते भएको अथवा मृत्युवरण गरेको अथवा समस्यामा परेको छ भनेदेखि उसले नगरे पनि तपाईँले चाहिँ रिपोर्ट गरिदिनुहोस्। हाम्रो एम्बेसीहरूले रिच आउट गर्छन्, उहाँहरूलाई भेट्छन् र तथ्य सङ्कलन गरेर आवश्यक परेमा उहाँहरूलाई चाहिँ नि खाडी मुलुकबाट, सायद एयरबाट र धेरै सङ्ख्या भयो भने अन्य विकल्पबाट पनि इभ्याकुएट गर्ने हाम्रो योजना छ। तपाईँहरू चाहिँ नआत्तिनुहोस्, संयमित भएर बस्नुहोस् भन्ने मात्रै म सन्देश दिन सक्छु यति बेला।
समयको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, मलाई चाहिँ मौका दिनुभयो बीबीसीमा आएर चाहिँ नि नेपाली गल्फमा बसेका नेपालीहरूको समस्याबारे अलिकति बोल्नलाई, यसको लागि यहाँलाई पनि हार्दिक धन्यवाद।